नमस्कार, मेरो एउटा सपना छ, मेरो सरकार सरकार जस्तै होस्, कसैको प्राइभेट लिमिटेड जस्तै नहोस्। मेरो सरकार सरकार जस्तै होस्, प्राइभेट लिमिटेड जस्तो नहोस्। मेरो कर्मचारी कर्मचारी जस्तै होस्, लिमिटेडको हेड जस्तो नहोस्। मेरो मन्त्री मन्त्री जस्तै होस्, कम्पनीको मालिक जस्तो नहोस्। मेरो प्रधानमन्त्री प्रधानमन्त्री जस्तै होस्, दो बाटोको शालिक जस्तो नहोस्। मेरो सरकार सरकार जस्तै होस्, भारदार जस्तो नहोस्, विपदको साथी जस्तो होस्, युद्धको सरदार जस्तो नहोस्। कोरोनाको कहरमा पनि कमिसनको रहर गर्नेको जिब्रो थुतोस्, भाइरसको भयमा पनि आफ्नै मात्र जय गाउनेको जगल्टा लुछोस्, दशौं गुणा मूल्यमा सामान भित्र्याउन खोज्नेको असली अनुहार उदाङ्गो पारोस्, अत्यावश्यक वस्तुमा पनि कमिसन खोज्नेको अनुहार जनसामुन्ने नाङ्गो पारोस्। मेरो सरकार सरकार जस्तो होस्, पञ्चर भएको कार जस्तो नहोस्। मन्दिर, मस्जिद र गुरुद्वारा चर्च जस्तो होस्, रेस्टुरेन्ट र बार जस्तो नहोस्। मन्त्रीको बोली शिष्ट होस्, साँडे टुक्रे झैँ नडुक्रोस्। मन्त्रीको बोली शिष्ट होस्, साँडे टुक्रे झैँ नडुक्रोस्। सल्लाहकारको वचन सभ्य होस्, हनुमान उफ्रे झैँ नउफ्रोस्। दलालसँग सम्बन्ध तोडोस्, इमान्दारसँग नाता जोडोस्। चन्दादाताको साथ छोडोस्, मतदातातिर मन मोडोस्। मेरो सरकार सरकार जस्तै होस्, देशका लागि भार जस्तो नहोस्, चौतारीको बर पिपल जस्तै होस्, बनमारा झार जस्तो नहोस्। छोरालाई ठेक्का नदेओस्, सालालाई किचन क्याबिनेटमा नहुलोस्। छोरालाई ठेक्का नदेओस्, सालालाई किचन क्याबिनेटमा नहुलोस्। पत्नीलाई पिए नराखोस्, साली च्यापेर उद्धार भन्दै नडुलोस्। सरकारमा कार्यकर्ता मात्र नभरोस्, विषय विज्ञको टोली बनोस्। महामारीलाई कमाउ उत्सव होइन, कर्मोत्सवको बोली बनोस्। मेरो सरकार सरकार जस्तो होस्, केवल सलामी खाने खन्चुवाको गिण जस्तो नबनोस्, आपतको साथी जस्तो बनोस् सरकार, केवल मलामी जाने भतुवाहरूको भिड जस्तो नबनोस्।